हेलो, हाई एन्ड नमस्ते साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ you and me channel र म तपाईहरुको साथमा उपस्थित भइसकेको छु प्रेम सिंह। साथीहरू, आज पनि एउटा क्रिकेट सम्बन्धी अर्को अपडेट लिएर हजुरहरूमा उपस्थित भइसकेको छु। आज फेब्रुअरी 1 तारिकमा भएको नेपाल र युएईको दोस्रो टी20मा आज नेपालले जितेर सिरिजमा 1-1 को बराबरी गरेको छ। हिजो भएको खेलमा युएईले जितेको थियो भने आज भएको दोस्रो टी20 म्याचमा, दोस्रो टी20 खेलमा आज नेपालले जितेर सिरिजमा 1-1 को बराबरी गरेको छ। र आइतबार हुने तेस्रो खेलमा कसले जित्छ त्यो रोमाञ्चक मुकाबला हुनेछ र 1-1 को बराबरीमा अहिले सिरिज रहेको छ। जसले पनि जित्छ त्यसको कब्जामा सिरिज जानेछ। र म त भन्छु नेपालले जितोस्, सबै नेपाली फ्यानहरू, नेपाली क्रिकेटका फ्यानहरू नेपालले जितोस् भन्ने कामना गर्नुहोला। र आजको यो अपडेटमा म छोटो जानकारी लिएर आएको थिएँ, कसको के के रह्यो आजको खेलमा, म हजुरहरूमा स्कोर बोर्ड बताउन गइरहेको छु। टस जितेर ब्याटिङमा उत्रेको युएईले 19.2 ओभर खेल्दै 10 विकेट गुमाएको थियो र 107 रन बनाएको थियो। 108 रनको लक्ष्यको पिछा गर्दै नेपाल मैदानमा उत्रेर 19.3 ओभरमा 6 विकेट गुमाएर 111 रन बनाएको थियो। र युएईको तर्फबाट आज पनि ब्याटिङ लाइनमा आसिफ अहमदले 6 बल खेलेर 4 रन बनायो भने सिपी रिजवानले 43 बल खेलेर 44 रन बनाएको थियो। अनि गुलाम सब्बिरले 8 बल खेलेर 6 रन बनायो भने अनि सैमान अनवारले 11 बल खेलेर 14 रन बनाएको थियो। मुहम्मद उस्मानले 1 बल खेलेर 0 रन आउट, 1 बलमै आउट भएका थिए भने 0 रन बनाएर पभिलियन गए भने अनि मोहम्मद बुटाले 15 बल खेलेर 11 रन बनाएका थिए। त्यसै गरी आमिर हयातले 5 बल खेलेर 3 रन बनाए। त्यसैसँगै कप्तान नबिदले 8 बल खेलेर 7 रन बनाएर पभिलियन गए भने अनि सुल्तान अहमदले 7 बल खेलेर 4 रन बनाएका थिए र इमरान हैदरले 7 बल खेलेर 4 रन बनाएर not out रहे भने जाहुर खानले 5 बल खेलेर 2 रन बनाएर आउट भएका थिए। 19.2 ओभरमा 107 रन बनाएर 10 विकेट गुमाएको युएईले। नेपालले बलिङ तर्फबाट सोमपाल कामीले 4 ओभरमा 15 रन दिएर 2 विकेट लिए। केसी करणले 3.2 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए भने लामिछानेले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिएका थिए। र त्यसै गरी अविनाश बोहराले 4 ओभरमा 20 रन खर्चेर 3 विकेट लिएका थिए र ललित राजवंशीले 3 ओभरमा 70 रन खर्चे भने बिना विकेटका पवन सराफले पनि 1 ओभरमा 8 रन खर्चेर विकेट प्राप्त भएन। र 108 रनको लक्ष्य पछ्याउँदै नेपालले शानदार जित हासिल गरेको छ। ओपनिङ जोडीको रूपमा आज केही खास गर्न पाएन। आज पनि दोस्रो टी20मा पनि पारस खड्काले 0 रन बनाएर आउट भयो भने प्रदीप ऐरीले पनि 8 बलमा 8 रन बनाए। त्यसै गरी करण केसीले 23 बलमा 20 रन बनाएका थिए भने ज्ञानेन्द्र मल्लले 13 बलमा 7 रन बनाएका थिए र दिपेन्द्र सिंह ऐरीले लास्टसम्म टिकेर म्याच जिताउ पारी खेलेको छ। आज 41 बलमा 47 रन बनाएका थिए भने not out रहे। अनि सन्दीप जोराले 7 बलमा 1 रन, पछिल्लो म्याचमा अर्धशतक पारी खेलेका सन्दीप जोराले आज 1 रन मात्रै बनाए। र त्यसै गरी पवन सराफले 25 बलमा 18 रन बनाएका थिए भने सोमपाल कामीले बल खेलेनन्, कुनै पनि बल खेलेर not out रहे र 19.3 ओभरमा 6 विकेट गुमाउँदै 111 रन बनाएका थिए। र बोलिङको तर्फबाट मोहम्मद नबिदले 4 ओभरमा 18 रन 1 विकेट लिए भने आमिर हयातले 4 ओभरमा 27 रन 1 विकेट लिएका थिए र सुल्तान अहमदले 4 ओभरमा 9 रन 2 विकेट लिएका थिए भने इमरान हैदरले 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिएका थिए। त्यसै गरी जाहुर खानले 3.3 ओभरमा 25 रन खर्चेर 1 विकेट लिएका थिए। आजको म्याचमा player of the match Dipendra Singh रहेका छन् भने राम्रो खेलेका थिए र अर्को म्याचमा अर्को म्याचको अपडेट के कस्तो रहन्छ र कसले जित्छ भन्ने सबैको चासो नै छ। अर्को म्याचको अपडेट लिएर पनि म हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।